कञ्चनपुरकी 13 वर्षीया निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक वर्ष पुग्दा पनि यो घटना अझै रहस्यमय नै छ। निर्मला काण्डको अपराधी पत्ता लगाउन करिब आधा दर्जन प्रतिवेदन बनिसके, तर प्रगति भने शून्य छ। यसबीचको अवधिमा गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा 2075 भदौमा 5 सदस्यीय छानबिन समिति बन्यो। प्रहरीका डीआईजीहरू र उच्च तहका सरकारी अधिकारी सम्मिलित यो समितिले स्थलगत अध्ययनपछि सरकारलाई प्रतिवेदन समेत बुझाइसकेको छ, तर निर्मलाको हत्यामा संलग्न पत्ता लाग्न सकेको छैन। दोषी पत्ता लगाई कारबाही गर्न नसकेको प्रति परिवारको दुखेसो छ।
छोरीको संसारै छुटेको छ, कहिले नआउने गरेर उसले गएकी छ। एउटा अकालमा त लौ सबै जान्छन्, मर्छन्, बिमारी भएर पनि मर्छन्, तर मर्ने बेला यसरी अपराधीको बलात्कारीको हात परेर उसको अन्तिम सास कसो भयो होला भन्ने पनि एउटा उसको दुःख सम्झिन नसक्ने, सोच्न नसक्ने हुन्छ। भुलेपछि बरु यतिकै हुन्छ, तर फार्म परेपछि मलाई आफ्नै दिमाग सम्हाल्न नसकिने हुन्छ। त्यही हुनाले अब बार बार नभन्नु नै राम्रो लाग्छ। त्यही हुनाले अब अहिलेसम्म पनि अब मेरो लागि साँचो अपराधी मात्रै चाहिने हो। बिगाडे नेपाल प्रहरी सबै गलत हुन् र अनुसन्धान ब्युरो नेपालको पुरै गलत हो म भन्दैन, र अहिलेको पनि पहिलेको जस्तै झुट हुन्छ भने अब कहिले पनि निस्किँदैन यी अपराधी, नेपाल सरकारसँग न्याय नै छैन भन्न म।
गत वर्ष साउन 10 गते साथी रोशनी बमको घरमा गएकी निर्मला बेलुका घर नफर्केपछि आमा दुर्गा देवीले छोरी खोजिन्। छोरी कतै नभेटिएपछि प्रहरीलाई आग्रह गरिन्, तर प्रहरीबाट सहयोग भएन। भोलिपल्ट निर्मलाको शव भीमदत्त नगरपालिका 19 स्थित उखुबारीमा फेला पर्यो। बालिकाको हत्या भएको खबरपछि स्थानीयको आन्दोलनमा प्रहरीसँग झडप हुँदा दुई प्रहरीसहित दर्जनौं स्थानीय घाइते भए। त्यसपछि हत्याको विरोधमा लगातार स्थानीयबाट न्यायका लागि दबाव कार्यक्रमहरू भइ नै रहे। दबावपछि प्रहरीले भदौ 4मा भीमदत्त नगरपालिका 19 बस्ने दिलीप सिंह विष्टलाई दोषी करार गरेर सार्वजनिक गर्यो। तर स्थानीयले विष्ट दोषी नभएको भन्दै प्रहरी र स्थानीय प्रमुखहरूको राजीनामा माग गर्दै पुनः विरोध गरेपछि प्रहरीले विष्टलाई रिहा गर्यो। त्यसपछि यसको जिम्मा तीर्थ अधिकारी र एसपी कुबेर कडायतलाई दिए। सो पश्चात भीमदत्त नगरपालिकामा कर्फ्यू लागू भयो। आन्दोलनकारीमाथि गोली प्रहार हुँदा स्थानीय शनि खुनाको मृत्यु भयो। अन्य कैयौं घाइते भए। महिला हिंसा विरुद्धको प्रस्तावमा यो मुद्दामा सांसदहरूले समर्थन जनाए। निष्पक्ष छानबिन नगरेको भन्दै विवादित बनेका प्रहरी उपरीक्षक डिलीराज विष्टलाई गृह मन्त्रालयले निलम्बन गर्यो। मन्त्री परिषदको बैठकले निर्मला पन्त र खुनाको परिवारलाई 10-10 लाख दिने निर्णय गर्यो। अनुसन्धान क्रममा प्रहरीबाट पक्राउ परेका रोशनी र बबिता बम पनि 30,000 धरौटीमा रिहा भए। हत्याको वर्षदिन पुगे पनि दोषी पत्ता लगाउन प्रहरी प्रशासन असक्षम जस्तै भएको छ। यद्यपि सरकारले यस्तो जघन्य अपराधको विरुद्धमा सबै लाग्नुपर्ने आग्रह गर्दै दोषी पत्ता लगाएरै छोड्ने आश्वासन दिएको छ।
निर्मला घटनाका प्रकरणहरू योभन्दा अगाडि पनि थिए र आज पनि छ र भोलि पनि केही समयसम्म रहन्छ चाहिँ। किनभने यसलाई हामीले पूर्णतः चाहिँ अहिले जुन ढङ्गको अवस्थामा हामी छौँ चाहिँ यस किसिमको अपराधलाई पूर्णतः हामी चाहिँ त्यसलाई निषेध गर्न चाहिँ हामी सक्दैनछौँ र उनीहरूलाई सजाय दिने र पीडितहरूलाई न्याय दिने कुरामा लाग्नुपर्नेमा चाहिँ यसले चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो अलि बढी राजनीतिकरण हुँदै गइरहेको छ।
निर्मलाका आमाबुवा दुर्गा देवी र यज्ञराजलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, खानेपानी मन्त्री बीना मगर र प्रधानमन्त्री केपी शर्मा ओलीले समेत न्यायका लागि आश्वासन भने नदिएका होइनन्। तर अझै पनि अपराधी पत्ता लाग्न नसक्दा निर्मलाका परिवारको घाउ दिनानुदिन थप बल्झिँदै गएको छ। न्यायका लागि निरन्तर नागरिक दबाव हुँदा पनि निर्मलाले न्याय नपाउँदा देशको सुरक्षामाथि प्रश्नै प्रश्न छ। निर्मला प्रकरणले छोरी चेली निर्धक्क भएर बाँच्न पाउने वातावरण नभएको डर र भयको सन्देश दिएको छ। यसर्थ राज्यले दोषीको यथाशीघ्र सार्वजनिक गरी सुरक्षाको वातावरण सुनिश्चित गर्न सक्नुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।